चाहिँ फोटो खिच्नको लागि जहिले पनि यस्तै नै प्याक हुन्छ, किनभने 2 डेज मात्रै हुन्छ नि त। हो जिसीकोहरू हामी चाहिँ यहीँ आउनुपर्ने हुन्छ। माथिको हामी गइहालौँ होला है। अमेजिङहरू अनि फुलहरू पनि रहेछ। Hi everyone, welcome back to Pokala's World. After very long time फेरि म युट्युब च्यानलमा आइसकेकी छु। म पोकला लिम्बू। सधैँ झै आज पनि हाम्रो चाहिँ पल्टन घरको दसैँ पार्टी स्टार्ट भइसकेको छ पल्टन घरमा। सो आज चाहिँ हाम्रो दसैँ प्रोग्राममा जान लागिरहेको छौँ, रेडी भइसकेको छौँ। र त आज मलाई भ्लग पनि खासै बनाउन मन थिएन, तर अब अहिले चाहिँ हाम्रो प्रायः जसो त्यो पल्टन घरको दसैँ पार्टीमा चाहिँ एउटै खालको डेकोरेसनहरू भइबस्थ्यो क्या वर्षौ पछि। अनि यसपालि चाहिँ नयाँ चेन्ज भएको छ नि त, त्यही भएर एउटा मेमोरीको लागि कलेक्ट गर्नको लागि मैले चाहिँ यो क्याप्चर गरेको लास्ट मोमेन्टमा, नत्र चाहिँ म भ्लग नगर्ने भन्ने प्लानमा थिएँ, किनभने अलिकति कस्तो अब डिस्ट्र्याक्ट भएको छ भनौँ न। अब नेपालमा त्यस्तो धेरै प्रब्लम, त्यस्तो धेरै छ नि त क्राइसिस भन्दा नि अब के भन्ने त्यस्तै। अनि त्यो कुराले गर्दा पनि मलाई खासै अपलोड गर्ने मन पनि थिएन। अनि तर एउटा जस्ट मेमोरीको लागि भनेर मैले चाहिँ यो क्याप्चर गरिरहेको छु। रेडी भइसक्यौँ। अनि लगातार पानी परेको परेछ यहाँनिर चाहिँ दसैँ प्रोग्राममा। अनि अब आज चाहिँ अघि बिहानै परिरहेको थियो, अहिले चाहिँ रोकेको छ। Let's see अब कस्तो हुन्छ। 5 बज्न लाग्यो, म चाहिँ रेडी भइसकेको छु। बुढा नि रेडी हुनुभएको छ, छोरा नि रेडी भइसकेको छ यहाँनिर।
जान्छु चाहिँ कति बजे जाने?
अनि साथीहरू के पो भन्छ, पानी परेको परेछ है। अनि आज चाहिँ हल्का रोकिएको छ भन्नाले अहिले चाहिँ रोकिएको छ। अनि अब रेडी भइसक्यौँ। अनि दसैँको लागि म चाहिँ सपिङ गर्न पनि भ्याइएन, किनभने बुढा चाहिँ जङ्गल जानुभएको थियो 13 डेजको लागि। अनि हिजो भर्खरै आउनुभएको दिउँसोखेर। अनि जस्ट अब नर्मली हामी चाहिँ अहिले अब रेडी भइसक्यौँ, किनभने आज चाहिँ जानै पर्ने हामी कम्पलसरी, भोलि ड्युटी पर्छ नि त, त्यही भएर अब त्यस्तो नै सिफ्टहरू मिलाएर गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो आउटफिट अफ the Dashain. अनि त्यसपछि मसँग चाहिँ धेरैवटा साडीहरू थियो नेपालबाट ल्याएको। अनि कुन लाउने कुन लाउने भएर त यो नै मन पर्यो भनौँ न, अब जस्तो जस्तो भए पनि मन पर्यो, त्यो भएर मैले चाहिँ यो लगाएँ। अनि साथीहरू को को म जस्तै हुनुहुन्छ, अघि यहाँनिर फाउन्डेसन अघि यहाँनिर लतपत थियो क्या, के गर्ने, अघि कुसे हुनुहुन्छ। अब देखिन्छ देखेको छ कि छैन थाहा भएन, तर यसरी हेर्दाखेरि चाहिँ देखिन्छ यहाँनिर दाग। त्यसो साथीहरू त्यो आज चाहिँ पानी पर्दैन होला, अहिले चाहिँ राम्रो फोटो भिडियो बनाउँछु भन्दै थिएँ, पानी पर्न सुरु भयो। सिमसिम छाता सानो लगेको छ, सिमसिम पानी पर्नु थाल्यो। अब के गर्नु, फोटो खिच्नु पाइँदैन जस्तो छ त्यहाँ फुलमा चाहिँ। छाता एउटा हुन्छ होला है, चलो छाता ओके। के भन्नुहुन्छ। अब चाहिँ हामी यहाँनिर त्यो एउटा फोटो खिच्ने ठाउँ छ क्या, फोटो खिच्ने ठाउँ भन्दा फुलै फुल छ। अनि त्यहाँनिर फोटो खिच्न जान लागेको म चाहिँ, त्यहाँ चाहिँ बारेकाल फुल फुल्छ क्या, त्यो बेगोनिया कि के भन्छ, बेगोनिया होइन खोइ के भन्छ, त्यहाँनिर खिच्ने राम्रो पनि फोटो आउँछ नि त, त्यही भएर जाँदैछौँ। यो चाहिँ हाम्रो नयाँ चेन्ज भएको यस्तो छ, यो चाहिँ यस्तो थिएन ह्याप्पी दसैँ, अनि यहाँ अर्कै चेन्ज भएको छ, त्यही भएर यो चाहिँ मैले मेमोरी क्याच गर्नको लागि गरेको। यस्तरी हुँदैछ। अघिसम्म मान्छेहरू थिएन, अहिले मान्छेहरू यति धेरै भिडामभिड भयो यहाँनिर। यहीँ खिच्नको लागि चाहिँ हामी आएको खास पनि अहिले नै प्याक भएर पुरा उयो भएर त लाइन बसिसकेको छ उता, उता पनि यता पनि है। नयाँ चेन्ज गरेको। नानीसँग त झन् झ्याउ, झन् ठुलो पो झन् झ्याउ, फोटो एउटा राम्रो पनि खिच्न दिएन के। हाम्रो यहाँ चाहिँ खाना रहेको छ भने उहाँ चाहिँ फोटोहरू थियो। अब चाहिँ हामी खानामा गएर बस्ने।
5 बजीदेखि सुरु होला ए होइन, 6 बजे हो।
खाना 6 बजे होला हौ, होला जस्तो लाग्यो। डिजिटल फोटो बुथ यहाँ चाहिँ यस्तो रहेछ। अनि यहाँ चाहिँ प्रप्सहरू चुज गर्नु नि मिल्ने। One family one shot. चिज अमेजिङहरू अनि फुलहरू पनि रहेछ। यहाँ खिच्दैन त, गर्दैन भिडियो
अन गरेको थिएन।
अनै गरेर दिएको हो यो चाहिँ लाउँदा हुँदो रहेछ।
गर्दैछु। भयो। उहाँले चाहिँ यो चस्मा लाउने रे, म चाहिँ यो बाबुले लाएको त्यो लाउने हो। त्यस्तो त हो। कस्तो मेरो चाहिँ यो त नर्मल टाइपको भयो नि, अलिक कमेडी हेर्नु। यो चाहिँ यहाँ हेर्नु न, यहाँ भएन यो होस्। माथिको हामी गइहालौँ होला है भर्खर। यस्तो राखेको छ यहाँ चाहिँ। हामी चाहिँ आइसकेको छौँ। बुढाको चाहिँ अब बियर पढिसकेको छैन। म चाहिँ यस्तो तरिकाले बसिरहेको छु यहाँनिर, छोरा सुतेको सुत्यो र म चाहिँ यसरी बसिरहेको छु। साथीहरू सबैजना प्याक छ अगाडि, यस्तो छ, उठिसकेको छ।
ह्याप्पी भएर चाहिँ आजको यो माहौल चाहिँ बनाइदिनु पर्यो, हुन्छ? ओके भन्दै तपाईँहरूलाई चाहिँ हाम्रो यो ब्यान्ड टिमबाट प्री सङको फर्स्ट सङ है त, तपाईँहरूलाई स्वीकार दिनु होला प्लिज। परेको तिमी नमुना हौ, शङ्का छैन तिम्रो रूपमा सोको तिमी मलाई उपहार हौ। Everybody, come on. बराबरी तिम्रो आउनेको छ र परिक्रममा खान्छ के भर, तर होस् गर यो दुनियाँमा जहाँ गर्दाको आयु छोटो झुमिरहेछु, हाँसोले गीतमा गाइरहेछु, तिम्रो मुहार कानमा झल्किरहेछ, माया मुटुमा सल्किरहेछ। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेमको बन्धनमा जीवन बस्यो। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेमको बन्धनमा जीवन बस्यो। रोक्नका लागि तिमी मानेको थिएँ, आज चाहिँ पुरा
उडिजाऊ भन्ने हेर म कुनै पनि छैन। हिँडिजाऊ भन्ने मलाई साथ दिने कोही छैन। के गल्ती हो मेरो जति सानो भन्छ तेरो कसको के बिगारे।
साथीहरू आज चाहिँ हामी एकदमै छिटो निस्केको। उहाँनिर चाहिँ लाइभ म्युजिक ब्यान्ड भइरहेछ, लाइभ ब्यान्डको म्युजिक गाइरहेछ भनौँ न। अनि हामी चाहिँ अब अहिले नै निस्केको। अनि अहिले पुरा खाली छ, हामीले चाहिँ पुरा फोटो पनि खिचिसक्यौँ होइन। अनि टाढा अहिले चाहिँ यस्तरी खाली छ। अनि खिचिसक्यौँ। अघि हामीले खिचेको थिएनौँ किनभने प्याक थियो नि त, अनि प्याकमा केही खिच्नु जस्तो लागिरहेको थियो। अहिले चाहिँ आनन्दले खिचियो है। तर साडी चाहिँ पुरा उयो पनि भएछ क्या, खुम्बिएछ, बिग्रेछ। मिसेको आऊ त्यता नजाऊ, पापालाई वेट गर। पुरा खाली छ, लाइटमा बिन गरौँ। अघि चाहिँ यहाँ हामीले खिचेको थिएनौँ, सो हामीले अहिले चाहिँ खिचिसक्यौँ। यहाँ हुन्छ हाम्रो नम्बरी दाई, हाई दाई। अहिले चाहिँ हामीले कहीँ खिचेको थिएनौँ नि त, किनभने प्याक पनि थियो अनि वान उयो पनि हुँदैन भनेर। अनि यहाँ चाहिँ यसरी ह्याप्पी दसैँ 2025 भनेर न्यू अहिले चाहिँ ल्याएको। अनि यो गेट पनि नयाँ हो, पर त्यो लभ लेखेको, लभ भनेर चाहिँ पाना पानाको पनि नयाँ हो कि, त्यही भएर मात्रै मैले आज भ्लग बनाएको, नत्र भने चाहिँ बनाउँदिनँ थिएँ। अनि हामी चाहिँ छिटै निस्क्यौँ। यसपालि मलाई त्यो डान्सहरू पनि खासै त्यस्तो पहिलाको जस्तो इन्ट्रेस्टिङ लागेन हौ, खतरा खालको लागेन। तर पनि अब ठिकै छ। अब चाहिँ हामी घर गयौँ, जाँदैछौँ। यस साथीहरू, आज चाहिँ हाम्रो फाइनल डे दसैँ। यो चाहिँ मेरो फाइनल डे लुक्स हो दसैँको। आज चाहिँ हाम्रो कल्चरल सो हुन्छ, लाइक नेपालबाट एपिएफ टिमहरू अनि गेस्ट आर्टिस्टहरू आएको हुन्छ। आज छेवाङ लामा आउनुभएको छ। सो छेवाङ लामा आउनुभएको कारणले गर्दा नै म चाहिँ जान लागिरहेको छु साथीहरू। जानु चाहिँ मलाई एकदम मनै थिएन, किनभने नानीसँग अघि एक सर्ट न्याप, क्विक न्याप लिन्छु भनेर सोचेको, छोराले सुत्नु दे त मरिजाऊ, अनि उसलाई चाहिँ सुताएँ जस्तो तसो। अनि म चाहिँ रेडी भएँ, अब जानुपर्ने हुन्छ साथीहरू। पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ, घाम यस्तै छ, गर्मी त्यस्तै छ, मान्छेहरू कति जान थालिसके। मेरो लुक्स। हामी दुईजना रेडी भइसक्यौँ। उहाँ रेडी हुनुभयो। हेलो। अनि छोरा पनि सुतिरहेको थियो, उसलाई त्यो उयो लगाइदिउँ न। अनि रेडी भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। गर्मी छ। उहाँको त कति धेरै। हेलो दिदी, हाम्रो चाहिँ उहाँ गाउँलेन दिदी पनि हुन्छ, हामी चाहिँ एउटै प्लाटुन पनि छौँ। अनि उता दाई हुनुहुन्छ। हेलो दाई, welcome to my vlog. दाईलाई पनि दिदीलाई पनि। हामी चाहिँ अब जाँदैछौँ। नम्बर्नीहरू पनि उता आएर बसिसकेको छ। अर्को नम्बर्नी पनि जाने भन्ने त उनीहरू रेडी नै भएको छैन भन्दै थियो। त लास्टै प्याक छ अरे दिदी। यहाँ नम्बर्नी थियो एकजना, अनि पुरा डेन्जर प्याक छ अरे।
के भन्छ दिपेनहरूको नम्बर हो क्या भाइ हो? होइन नि,
दिपेन भाइहरू त जुनियर होइन, आर्ट्सेवाला भाइहरू त। जाँदैछौँ हामी होइन, ए उनीहरू चाहिँ होला।
राधिकाहरूको चाहिँ नम्बर रहेछ होइन?
यहाँ चाहिँ फोटो खिच्नको लागि जहिले पनि यस्तै नै प्याक हुन्छ, किनभने 2 डेज मात्रै हुन्छ नि त हो। जिसीकोहरू हामी चाहिँ यहीँ आउनुपर्ने हुन्छ 2 दिनभित्रमा। सो यहाँ चाहिँ यतिको प्याक छ है साथीहरू। समाधिहरू उहाँ हुँदो रहेछ। रेड कार्पेटमा हेर्नु है ल,
रेड कार्पेट, राजा कार्पेट के राजा कार्पेट, राजा रानी।
आइएको छ कि छैन यहाँनिर भिडियोमा चाहिँ
तर पहिलाको भन्दा लास्ट इयरको भन्दा अलिक राम्रो बनाएछ यहाँ।
अहिले।
लास्ट इयर राम्रो
मेन भेन्यू रहेको छ हाम्रो परेड स्क्वायर। यहाँ चाहिँ परेडहरू हुन्छ। टेम्पोररी टोयलेट पनि छ यहाँ, यस्तो छ है।
रोटेपिङ पनि रहेछ।
सानो रोटी पिङ बनाइदिएको रहेछ यहाँ चाहिँ। पिङ पनि यस्तो। यहाँ चाहिँ भाइहरूले अब यहाँ रक्सी ओपन गर्न लागिरहेको छ। ओपनिङ हुन लागेको हो भाइहरू। ओके नमस्ते, ह्याप्पी दसैँ भाइहरूलाई। ओके, हाम्रो चाहिँ भर्खर रेक्रुट भाइहरू हो, आरपिसी भाइहरू पास्टर भएको छैनन्। यहाँ यसरी, यहाँ चाहिँ बियर यसरी ओपन हुन्छ है साथीहरू।
दुईजनाले हेर न लाइन।
एनर्जी तपाईँहरूले हामीलाई आजको यस कार्यक्रममा दिइरहनुहोला र आजको यस कार्यक्रमको बारेमा अझ डिटेलमा जान्नको लागि हाम्रो पछाडिपट्टि अनि साइड साइडमा क्युआर कोडहरू अब डिस्प्ले हुन्छ। आजको यस कार्यक्रमलाई तपाईँहरूले डान्सको लाइनअपदेखि लिएर सम्पूर्ण जानकारी लिनुहुनको लागि हाम्रो क्युआर कोड अब स्क्यान गरेर तपाईँहरूले यसको जानकारी लिइदिनु होला। नेपालबाट पाल्नुभएको बाबा आमाहरूलाई आजको यस हाम्रो भव्य अनि सभ्य कार्यक्रममा हार्दिक स्वागत टक्र्याउँदै बडा दसैँ 2082 सालको पावन अवसरमा तपाईँहरूलाई साथसाथै जीसी परिवारलाई दुर्गा माताले रक्षा गरून् भन्दै हार्दिक मङ्गलमय।
तर त राम्रो बनायो है यो।
Ladies and gentlemen, guest of honor, Commander DY Ops is arriving. Please rise. सम्पूर्ण महानुभावहरू आफ्नो बसेको ठाउँबाट उठेर हाम्रो प्रमुख अतिथिलाई स्वागत गरिदिनु होला।
यहीँ पो अगाडि आइसकेको रहेछ नि त।
ओके, सबैजनाको गिलास माथि हुनु पर्यो है। Are you ready? All right, this one's for the continued success of Gorkha contingent and the good health of officers and families. 3, 2, 1, cheers! Thank you very much. A big hand, everyone. Thank you.
Namaste Singapore! Namaste GC Singapore! कस्तो छ हजुरको energy? Thank you so much everyone for having me here. Vijay दशमीको शुभकामना हजुरहरू सबैजनालाई, सम्पूर्णलाई। यहाँ सारी ढाका टोपीमा देख्दा त म फिर्ता नेपाल पुगे जस्तो महसुस भइरहेछ, तर हामीले एउटा सानो प्रयास गरेका छौँ। Nepal, a part of Nepal, we're bringing it here in Singapore. र तपाईँहरू सबैजना रेडी हुनुहुन्छ दसैँ सेलिब्रेट गर्नको लागि? Thank you so much. म हजुरहरूको सञ्चालिका रुनिष्मा श्रेष्ठ। सिङ्गापुर आएको यसै 3 दिन भइसक्यो।
लाहुर गएदेखि यो दशैं साह्रै खल्लो भएको थियो।
ह्या आमा, पहिले लाउरेपन भन्ने तपाईँ नै होइन? अनि अहिले चाहिँ हेर न, लाउरेको जीवन यस्तै त हो नि भन्ने बित्तिकै कहाँ आउन पाइन्छ, होइन त बुबा?
मै बिच भएँ।
तिमी मेरो मनमा तिमी छौ।
Hello, namaste, good evening. सबैजना सन्चै हुनुहुन्छ होला। सर्वप्रथम त सबैजनालाई हाम्रो विजया दशमी 2025 को धेरै धेरै शुभकामना। म त्यति धेरै बोल्न आउँदैन है, सो म सिधै गीत गाउँछु जस्तो लाग्छ मलाई। Thank you everyone, सबैलाई ह्याप्पी दसैँ होइन, इन्जोय गर्नुहोस्, प्लिज इन्जोय ड्रिङ्क, धेरै नखानुहोस्, पछि सँगै खानु।
तिमी पारी पछाडि भेट्ने मन तर कसरी तिमी पारी पछाडि भेट्ने मन तर कसरी झरी पर्यो बाढी आयो होला अब त कसरी तिमी पारी पछाडि भेट्ने मन तर कसरी। उडी जाऊ भनेर म कुनै पनि छैन, हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन। के गल्ती हो मेरो जति सानो भन्छ तेरो कसको के बिगारे कसको के खाइदिए माया लाउलाई मुनि मैले नि माया लगाइदिए। कहाँ गल्ती हो मेरो जति सानो भन्छ तेरो पछाडि भेट्ने मन तर कसरी तिमी पारी पछाडि।
अगाडि उभाइदिनु भएको छ। मेरो फर्स्ट टाइम हो, अलिकति गर्मी रहेछ, दिउँसो घुमेको थिएँ, थोरै पसिना पसिना पनि भएको थिएँ। तपाईँहरू कसरी बस्नुहुन्छ जस्तो गर्मीमा जस्तो लाग्छ मलाई, तर तपाईँहरू सोल्जर हुनुहुन्छ, सोल्जरको फ्यामिली हुनुहुन्छ, सो I think तपाईँहरू जस्तो ब्रेभ को होला जस्तो लाग्छ मलाई। I wish I could be like Salim टाइपको सोल्जर, तर पनि लाउरे चाहिँ हो, तर म्युजिक भिडियोको लाउरे भनौँ न, रियलको लाउरे चाहिँ हजुरहरू नै हुनुहुन्छ। So you guys are the real hero है त। एकचोटि थोरै पुरानो गीत गुनगुनाउने।
माया तिमीसँग बस्छ चन्द्र जस्तो तिम्रो मुहार के माया
लाउरे त आइसक्यो, तर अलि नक्कली पऱ्यो।
लैजाने हौ तिमीलाई मागेर तिम्रो सपना आँखामै मेरो प्रेम यति तिमी पनि मलाई हेर। सबजना come on. कस्तो One more time, come on.
Yes.
हाम्रो नेपालबाट हेरिराख्नु भएको होला, पछि हामी भिडियो लिङ्कहरू पठाउनेछौँ। के भन्न चाहनुहुन्छ? हजुरले भन्नुभएको यति धेरै कुरा आयो, मैले बुझ्न त बुझिनँ, तर भावना चाहिँ बुझेँ हजुरहरूको। यता